सरकारले आफ्नो जुन असंवैधानिक रूपले सरकार बन्यो हाम्रो संविधान विपरीत र एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश या न्यायाधीशहरू मानव अधिकार आयोग बाहेक अरू कुनै पनि ठाउँमा उनीहरूले जिम्मेवारी पाउने कुनै पनि प्रावधान छैन। प्रावधानको ठाडै बलमिच्याङका साथ बनेको सरकारले केही समय भए पनि आफ्नो लम्ब्याउनका निम्ति यो निर्वाचनका कार्यक्रमहरू तय गरेको र घोषणा गरेको देखिन्छ, तर यसको तयारी केही पनि देखिँदैन। किन तयारी देखिँदैन भने अपराधीहरू जेलबाट फरार छन्, कुनै राजनीतिक दलको नेतृत्वमा यो फरारहरू, यो अभियुक्तहरू बाहिर फरार बनाइयो र हतियारहरू लुटिएका छन्, पोसाकहरू र लजिस्टिक सपोर्ट सामग्रीहरू पनि लुटिएका छन् र कुनै पनि मतदान केन्द्रमा सेल्फ लोडिङ राइफल SLR समेत प्रयोग गरेर प्रहरीकै पोसाकमा गोला बारुद हुने सम्भावना छँदैछ, हत्या हिंसा हुने सम्भावना छँदैछ। त्यसलाई शान्ति सुरक्षा अमन चयन र भयरहित वातावरण बनाउनु पर्ने सरकारको पहिलो कर्तव्य हो। त्यो काम उसले गरेकै छैन, पूर्वाधार बनाएकै छैन। राजनीतिक दलका नेताहरूसँग भेट्नै मन लाग्दैन भन्ने प्रधानमन्त्रीले चुनाव गराउन खोजेको भन्ने तपाईँहरूलाई लाग्छ र? त्यसैले चुनाव गराउन खोजेकै कुनै आधारै देखिएको छैन र चुनाव हुन्छ भन्ने कुरामा जनतालाई, आम जनतालाई विश्वास पनि छैन। त्यस कारणले अब अहिले चुनावको पहिलो वातावरण बनाऊ। एक अर्को कुरा चाहिँ संविधान जुन लिक बाहिरको छ, संविधानलाई लिकमै ल्याउन संसदको पुनर्स्थापना गर्ने र युवा पुस्ताका मागहरू, सुशासनको व्यवस्था र भ्रष्टाचारको अन्त्य जुन मागहरू उनीहरूले गरेका छन् र सामाजिक सञ्जालको अहिले त जगदीश खरेल भन्ने एकजनाको सञ्चार मन्त्री हुनुहुन्छ अरे होइन, मलाई त त्यो राम्रोसित थाहा पनि छैन, उहाँले भन्न थाल्नु भएको छ अनि सुशीला कार्कीजी नै भन्न थाल्नु भएको छ यो सामाजिक सञ्जालको नियमन नगर्ने भने त हैरान हुँदो रहेछ, उहाँहरूले भन्न थाल्नु भएको छ। नियमन गर, कारोबार गर, यहाँ कर तिर, तिम्रो फोकल पर्सनको त्यो ल्याऊ, एआई मार्फत आज कृत्रिम चाहिँ नि नयाँ सामग्री उत्पादन गर्ने, घर घरमा झगडा पैदा हुने, श्रीमान श्रीमतीको बिचमा अविश्वास सिर्जना हुने सम्मका कामहरू भएका छन्। यस्तोले समाज भाँड्ने काम भएको छ र समाजलाई एकता चाहिएको छ। त्यसका लागि सामाजिक सञ्जाललाई नियमन गर्ने कुरा ठिक हो रहेछ भन्ने कुरा समेत नवयुवा पुस्ताहरूले पनि महसुस गर्दै जानुभएको छ। ठिक छ, तर यी उहाँहरूका मागहरूलाई एकदम न्यायोचित मागहरूको सम्बोधन गर्ने, संसदको पुनर्स्थापना गर्ने र संविधानको संशोधन गर्ने र प्रतिनिधि सभामा सदस्य नभएको व्यक्ति पनि केही छोटो समयको लागि ऊ चाहिँ नि प्रधानमन्त्री हुन सक्ने भन्ने प्रावधान राख्ने र अरू कसैलाई त्यस्तो ग्यारेन्टी चाहिएको हो भने हाम्रो पार्टीको अध्यक्ष अब संसद पुनर्स्थापना भएर प्रधानमन्त्री नहुने कुराको पनि ग्यारेन्टी हामी गर्छौँ र एउटा जेनजी पुस्ता समेत र अरू सबै पक्ष रहेर एउटा निर्वाचनको सरकार बनाउने जो एउटा निष्पक्ष सरकार होस्। अरू एक अर्को कुरा म तपाईँलाई के बताउँ भने यो गैर दलीय सरकार हो र त्यो निर्वाचनमा भाग लिँदैन भनेको सुशीला कार्कीजीले कुलमान घिसिङले त दर्ता गरिसके।
यहाँहरूले।
अनि यस्ता मान्छेहरू राखेर कब्जावादी चिन्तनका साथ जुन चुनाव हुन्छ यो लोकतन्त्रको उपहास हो। त्यस कारणले यो चुनाव हुँदै हुँदैन, नहुने चुनावमा हामीले भाग लिनु वा नलिनु प्रश्न गर्नुपर्ने जरुरी नै भएन। गम्भीर छु म, अहिले प्रदेश सभामा छु र म दलको नेता पनि छु। मेरो ठाउँमा म पहिलाको मुख्यमन्त्री पनि हुँ। मधेसले सङ्घीयतालाई बलशाली बनाउनुपर्छ। मधेस हाम्रो गौरव हो, हामी गौरवको साथ भन्छौँ हामी मधेसी हौँ। त्यसैले मधेसका साथीभाइहरूले राजनीतिक आग्रह क्षणिक स्वार्थका लागि होइन, सबै दलहरू मिलेर नेकपा एमाले, नेपाली काङ्ग्रेस, मधेस केन्द्रित दलहरू सबै मिलेर सङ्घीयतालाई प्रभावकारी बनाउने र अझ नमुना योग्य बनाउनु पर्छ र यी अहिलेका असमतारीहरूलाई हटाउनुपर्छ र आफूलाई एकताबद्ध बनाउनुपर्छ, म यही भन्न चाहन्छु। र सत्ताको क्षणिक अब प्राप्ति वा यसलाई चाहिँ नपाउने कुरामा यसलाई विभाजन गर्न हुन्न, अझ मधेस नमुना बन्नुपर्छ। यो अलिक गतिशील पार्टीहरूमा गतिका आधारमा सम्बन्धहरू हुन्छ र कुनै सम्बन्धहरू स्थायी पनि हुँदैन। कुनै सम्बन्ध स्थायी खालका हुन्छन्, जनताको सेवा, राष्ट्रको सेवा, राष्ट्रहित, स्वाधीनता, मेहनतकश जनताको हित होइन, सर्वहारा श्रमजीवी जनताको हितको आधारभूत कुराहरू हाम्रो स्थायी खालकै हुन्छन्। तर नेतृत्व हामी पुनर्गठित गर्ने, नवताजगी गर्ने काम गर्छौँ, तर तपाईँले प्रश्न भए हुन्छ। हाम्रो पार्टीको अध्यक्षको हकमा भने मेरो विचारमा सर्वसम्मत नै हुन्छ, यसमा कुनै विवाद हुँदैन। कस्तो भने 100 त्यो धारा 2बाट पटक पटक नभएको अवस्थामा धारा त्यो बहुमतको सरकार बनाउने धाराको प्रयोग गर्न, के ठुलो दलको सरकार बनाउने धाराको प्रयोग गर्न खोजिएको, त्यसमा पनि सबैलाई समेटेरै जानुपर्छ भन्छु म। त्यसैले म कसैलाई आरोप प्रत्यारोप लगाउन चाहन्न। मेरा लागि सबै मधेसका साथीहरू अझ केन्द्रित हुनुहोस्, सङ्केन्द्रित हुनुहोस्, छलफल बढाउनुहोस्, कन्फ्रन्टेसन नबढाउनुहोस्। यसले चाहिँ नि सङ्घीयतामाथि प्रश्न उठाउनेहरूलाई फाइदा दिइरहेछ, त्यो काम नगरौँ, सबै मिलेर काम गरौँ।
किन आउनु भएको?
हजुर,
किन आउनुभयो?
म त म एउटा विभागको जिम्मेवार छु हाम्रो पार्टीको, सहकारी तथा गरिबी निवारण विभागको। त्यस कारणले त्यसमा अहिले सहकारीमाथि गम्भीर प्रश्नहरू उठेका छन्। सहकारीलाई शुद्ध, जनप्रेमी र उत्पादनमुखी र रोजगार सिर्जना गर्ने गरी बनाउनुपर्छ भन्ने हाम्रो अभियानलाई यहाँ मधेसमा पनि साथ दिन पनि म त्यसमा एउटा जागरण पैदा गर्नु पनि। तपाईँले यही कुरा सोध्नु, यो पहिलो घटना हो यहाँ मधेसको होटलमा शपथ भएको यो पहिलो घटना हो होइन?
होटलमा चाहिँ पहिलो नै हो।
तपाईँलाई सम्झना रहेन, यस्तै
होटलमा यसअघि भएको छैन।
त्यो 4 बजे बिहान।
यस्तै भएकै छ यहाँ। त्यस कारण म कसैलाई यसमा पनि होच्याउन पनि चाहन्न, कसैलाई चोख्याउन पनि चाहन्न, भन्नुभयो। म प्रष्ट छु, यो पहिलो घटना हो।